नमस्ते, हार्दिक स्वागत छ प्रवास टेलिभिजनको यो नयाँ एपिसोडमा। इजरायलको अपडेट लिएर आइसकेको छु। छोटो मिठो छ, लामो छैन। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला। साथीहरूलाई अनिवार्य सेयर गरिदिनु होला है। सेयरको मैले अपेक्षा राख्छु। भिडियोलाई एउटा लाइक गरिदिनुहोस् प्लिज। अनि तपाईहरुको जति पनि ग्रुप छ, इजरायलको ग्रुप होइन, र इजरायलमा रहेका नेपालीहरू, उहाँहरूले पनि यो भिडियोलाई हेरिदिनु होला अन्तिमसम्म र साथ दिनुहोला भन्ने अपेक्षा राख्दछु। इजरायलको विषयमा धेरैभन्दा धेरै भिडियो बनाउने प्रवास टिभी नै हो। देश परदेश मिडियाद्वारा सञ्चालित छ यो प्रवास टिभी। यो हामी अब वैदेशिक रोजगारको सशक्त मिडियाको रूपमा अगाडि बढ्दैछौँ। एउटा देश परदेश मिडिया, एउटा प्रवास टिभी, अर्को देश परदेश मिडिया.कम हाम्रो न्युज वेबसाइट पनि आउँदैछ। यो तीनवटै मिडियालाई चाहिँ विभिन्न किसिमका रिपोर्टरहरू चाहिएको छ, कार्यक्रम होस्टहरू चाहिएको छ। प्लिज तपाईँ पनि इन्ट्रेस्ट हुनुहुन्छ भने वाट्सएप गर्नुहोला यो नम्बरमा, I am interested भनेर है, आफ्नो बायोडाटाको साथमा। Sponsored by Prabas network, Samakhushi, Kathmandu. Online श्रम स्वीकृति, अनलाइन पुलिस रिपोर्ट, पासपोर्ट नवीकरण, युरोपा CBN cover letter, वैदेशिक रोजगार परामर्श सेवा, वैदेशिक अध्ययन guide, Korea, Japan, Denmark and more, airlines ticket, life insurance. Let's WhatsApp now. देश विदेशबाट यी सबै सेवा सुविधा लिन सक्नुहुन्छ है। जस्ट कल 1591 9974। विषयवस्तुतिर प्रवेश गरे। तपाईहरु मेडिकलका लागि वेटिङमा हुनुहुन्छ, तपाईहरुले फर्म भर्नुभयो, एप्रुभ भयो हैन, लकी ड्रमा नाम निक्ल्यो, नाम निक्लिसकेपछि पनि इजरायलमा वार चम्क्यो, त्यस कारणले गर्दा नेपाल सरकारले बाध्य भएर केही समयका लागि स्थगित गर्नु पर्यो। यो स्वाभाविकै हो, किनकि गभर्नमेन्टले एउटा आफ्ना नागरिकको हक हित सुरक्षाका लागि यतिसम्म सोच्नु यो नराम्रो पक्ष होइन। तर धेरै एप्लिकान्टहरूलाई लाग्छ नेपाल सरकारले हामीलाई लगेन लगेन, इजरायलमा ठिक थियो, त्यो तपाईँको भ्रम हुनसक्छ, किनकि सरकारको एउटा दायित्व छ नि त होइन, किनकि सरकारले नै पठाउने भएको हुँदा यसलाई तपाईँहरूले धैर्य गरिदिनु भयो यतिन्जेलसम्म, it's okay. अब चाहिँ तपाईँको अगाडि बढ्नुपर्छ भन्ने कुरामा सबैजना लाग्नुपर्छ जस्तो लाग्छ मलाई पनि। र मन्त्री शरद सिंह भण्डारी पनि यसमा पोजिटिभ हुनुहुन्छ, किनकि उहाँले अस्ति भर्खर एउटा मिटिङ गर्नुभएको छ राजदूतसँग, स्याम्लिक एरिस बास भन्ने हुनुहुन्छ, उहाँसँग चाहिँ शिष्टाचार भेटवार्ता गरेर अब छिट्टै पठाउनुपर्छ भनेर चाहिँ एउटा सहमति भएको भन्ने बुझिएको छ। र त्यो भेटवार्ताको क्रममा नेपाल र इजरायल बीचको द्विपक्षीय श्रम सम्झौताको कार्यान्वयन गर्नुपर्छ र केयर गिभरका रूपमा छनौट भएका नेपाली कामदारलाई चाहिँ इजरायलमा छिटोभन्दा छिटो पठाउनुपर्छ भन्ने कुरा उहाँहरूले छलफल गर्नुभएको छ। र आगामी दिनमा कृषिका लागि पनि नेपालीहरूलाई लगिने भन्ने कुरा छ है। यसमा सबैजनाले धैर्य गरिदिनु होला। अब कुन मोड लिन्छ, वैदेशिक रोजगारमा धेरैभन्दा धेरै देशहरूसँग श्रम सम्झौता भइरहेको छ, त्यो हेर्न बाँकी नै छ है। राजदूत स्यामलुक आरिस बासले नेपाली कामदार केयर गिभरको रूपमा उत्कृष्ट रहँदै आएको भनेर चाहिँ आफ्नो भनाइ राख्नु भएको छ। सो नेपाली दिदीबहिनीहरूले, दाजुभाइहरूले राम्रोसँग त्यहाँ चाहिँ काम गरिरहनु भएको छ, त्यस कारणले गर्दा उनीहरूको कुनै समस्या छैन र नेपाललाई चाहिँ यो अवसर एकदमै राम्रो हुने र आर्थिक अवस्था उकास्नलाई धेरै हेल्प हुने देखिन्छ। राजदूत स्यामलुक आरिस बास उहाँ पनि पोजिटिभ हुनुहुन्छ नेपालीहरूलाई लानको लागि। अब युद्धविराम अलिकति कम भइसकेको र त्यस कारणले गर्दा चाहिँ अब परराष्ट्र मन्त्रालयसँग चाहिँ समन्वय गरेर पहल गरिदिनुपर्ने उहाँको भनाइ छ। र मन्त्रीले कामदारको सिप विकास, भाषा तालिम, स्वास्थ्य परीक्षण लगायतका क्षेत्रमा कार्य गर्ने र आगामी दिनमा कृषि निर्माण लगायत क्षेत्रमा थप सिपयुक्त जनशक्ति पठाउने सम्बन्धमा पनि सहकार्य गर्नुभएको छ। अब कसैले भन्छन् वैदेशिक रोजगारलाई प्रमोट गरिरहेको छ भन्छन्, अब यो धेरै कुराहरू छन् यसमा, यो कहिल्यै नटुङ्गिने बहस हो क्या यो भनेको है। वैदेशिक रोजगारमा जान चाहिँ स्वदेशमै केही गर्नको लागि प्रोत्साहन गर भिडियोमा भनेर मलाई धेरै साथीहरूले पनि भन्नुहुन्छ, धेरै चाहिँ मेरो बुद्धिजीवीहरूले भन्नुहुन्छ। बट फ्याक्ट is fact क्या, दाल भात तरकारी खानै समस्या छ यो काठमाडौँमा भने खोक्रो मैले चाहिँ स्वदेशमा बस एकचोटि थुके पनि आफ्नै देशको माटो चाहिँ एकदम मलिलो हुन्छ भनेर त्यो खोक्नु कता कता सान्दर्भिक मलाई लाग्दैन क्या होइन। त्यस कारणले गर्दा यो आफ्नो कुरा हो। एनिवे यो अब निचोडमा जाउँ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले एउटा प्रेस रिलिज नै निकालेको छ यो विषयमा।
तपाईले यो वेबसाइटमा पनि हेर्नुहुन्छ र यहाँ मैले देखाइ पनि रहेको छु तपाईहरुलाई है। अब चाहिँ ढिला गर्नु हुँदैन भन्ने मलाई लाग्छ। तपाईहरुले पनि आफ्नो तर्फबाट चाहिँ सम्पर्क राख्नु होला इजरायल शाखामा हैन। यसका लागि त्यति गरिदिनु भयो भने पनि उहाँहरूलाई ए भन्ने हुन्छ हैन। धेरै साथीहरूले गरिरहनु भएको छ, मलाई थाहा छ। तैपनि तपाईहरू सबैजनाले अब चाहिँ पहल गर्नुपर्छ जस्तो मलाई लाग्छ। र अब मन्त्रालय पनि अगाडि बढिरहेको छ। यो छिटोभन्दा छिटो निष्कर्ष निस्कने र तपाईहरूको छिट्टै मेडिकलका लागि आह्वान गरिने चाहिँ बताइएको छ। र अब अर्को भिडियोमा सम्भवतः म भोलिको भिडियोमा चाहिँ मेडिकल के हुन्छ त इजरायलको लागि, कस्तो खालको मेडिकल गरिन्छ, कहाँ गरिन्छ, गरियो भने के के चेक हुन्छ, त्यो विषयमा म सायद यसको 48 आवरभित्रमा अर्को भिडियो लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि यो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। जाँदा जाँदै एउटा जानकारी गर्न चाहेँ तपाईलाई, अब यो मेडिकल आउने बित्तिकै हैन, मेडिकल आउने बित्तिकै अनिवार्य हिब्रू ल्याङ्ग्वेज क्लासहरू सिक्नुपर्ने हुन्छ। त्यो नसिकेको खण्डमा तपाईलाई उहाँ गएर काम गर्न गाह्रो हुन्छ। सो अहिलेदेखि नै तपाईहरूले बुक गर्न सक्नुहुन्छ। अब पहिला त मेडिकलको लिस्ट आओस्, त्यसपछि हिब्रू ल्याङ्ग्वेज क्लास चाहिँ सिक्नुपर्छ। र भोलिका दिनमा होइन अब जे होला भन्ने लाग्छ भने सिक्दै गर्दा पनि हुन्छ। हाम्रो क्लास चाहिँ रन गर्न गइरहेका छौँ यो वाट्सएप नम्बरमा है। फेरि अहिले सिकेर के काम भन्नु होला, अब सिकेर के काम भन्ने कुरो, भाषा भन्ने कुरो सिकेर काम लाग्छ है। र माल्टा खुलेको छ वैदेशिक अध्ययनको लागि, स्टुडेन्ट भिसामा माल्टा जान चाहनुहुन्छ भने खुलेको छ अहिले जनवरी इन्टेकका लागि। एनी जिपिए अनि 5-6 वर्षको ग्याप पनि एक्सेप्ट हुन्छ है। र तपाईको आइएल्स रिक्वायर्ड छैन यसमा। तपाईहरुले इन्ट्रेस्टेडहरूले पनि वाट्सएप गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी Europa CV, cover letter, police report, श्रम स्वीकृति हैन, इजरायलबाट जो फर्केर आउनु भएको छ श्रम स्वीकृति गर्न चाहनुहुन्छ भने प्रवास नेटवर्क छ हाम्रो काठमाडौँमा, यो त्यहाँको वाट्सएप नम्बर सम्पर्क राखेर सेवा सुविधा लिन सक्नुहुन्छ। पासपोर्ट नवीकरणको सेवा पनि हामीसँग छ। Thank you very much for watching this video till time. Bye bye, take care.